सबैजना ख्रीष्ट येशूको नाउँमा जय मसीह। अनि मलाई आशा छ तपाईहरु सबैजना आफ्नो ठाउँमा सन्चै हुनुहुन्छ अनि परमेश्वरको अनुग्रहले गर्दा तपाईहरु सुरक्षित हुनुहुन्छ। अनि फेरि यसरी हप्ता दिनपछि तपाईहरुलाई फेरि पनि यसरी अनलाइन सङ्गतिमा स्वागत गर्न पाउँदा हामी एकदमै खुसी छौँ। अनि हामी शारीरिक रूपमा भेट नभए पनि अनि हामी आत्मिक रूपमा यसरी निरन्तर परमेश्वरको भवनमा हामी जान नपाए पनि हामी यसरी सङ्गति गर्न पाइरहेका छौँ। अनि यसैको निम्ति हामी एकदमै धन्यवादी हुनु जरुरी छ यो समय। अनि आउनुहोस्, हामी आजको सङ्गतिलाई सुरु गर्नुभन्दा पहिले छोटो प्रार्थना गर्नेछौँ अनि आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो सुन्दर समय अनि दिनको लागि। फेरि पनि हामीलाई हप्ता दिनपछि यसरी आफ्नो ठाउँहरूबाट हामीलाई भेला गर्नुभएको छ तपाईँको उपस्थितिमा। तपाईँको उपस्थिति हाम्रो बीचमा तपाईँले दिनुहोस्। अनि आजको सङ्गतिलाई हामी सुरु गर्न जाँदैछौँ प्रभु, हामी हरेकको साथमा हुनुहोस्। अनि तपाईँ परमेश्वर स्वयं हाम्रो बीचमा भइकन हामी प्रत्येकलाई तपाईँको आत्माको भरिपूरी तपाईँले दिनुहोस्। धन्यवाद छ, सबै आदर भक्ति महिमा तपाईँलाई चढाउँछु प्रभु येशू तपाईँको नाउँमा, आमेन। अनि यो समय म तपाईँहरूलाई वचनबाट एउटा खण्डबाट तपाईँलाई म उत्साह गराउन चाहन्छु। भजन सङ्ग्रह 34:10 यसरी भन्दछ, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। किनकि हामी परमप्रभुको खोजी गर्ने जातिहरू हौँ अनि हामीलाई कुनै कुराको अभाव अनि घटी हुने छैन। आउनुहोस्, हामी भजन कोरसद्वारा उहाँलाई हामी उचाल्नेछौँ।
बगाउनुहोस् ममा, प्रभु बगाउनुहोस् ममा, पठाउनुहोस्, पठाउनुहोस्।
हालेलुया। साँच्चीकै प्रभु तपाईँको दर्शन हामीलाई दिनुहोस्, तपाईँको नदी बगाउनुहोस्, तपाईँको आत्माको नदी बगाउनुहोस्।
प्रभु तपाईँको दर्शन दिनुहोस्। हालेलुया। तपाईँको
प्रभु हामीलाई आत्माले भरिपूर्ण गर्नुहोस्।
तपाईँको प्रशंसाको नदीहरू बगाउनेछौँ।
प्रभु हामी तपाईँको प्रशंसा गर्नलाई आएका छौँ। हाम्रो आदर भक्तिलाई तपाईँले ग्रहण गर्नुहोस्।
प्रभु तपाईँ धन्यवाद।
तपाईँलाई हामी धन्यवाद नदिन सक्दैनौँ प्रभु।
तपाईँ धन्यवाद दिँदछौँ, कारण तपाईँले हामीलाई प्रेम गर्नुभएको छ।
हामीलाई विभिन्न किसिमको परिस्थितिमा पनि प्रभु तपाईँ परमेश्वरको उपस्थितिमा आउनको निम्ति कुनै कुराले रोक्न सकेन प्रभु, किनकि हामी तपाईँको निम्ति तृषित छौँ प्रभु।
हामी
तपाईँको निम्ति हामी प्यासी गर्दा, तपाईँले आज हामीलाई प्रेम गर्नुभएको कारणले प्रभु हामी यो परिस्थितिमा पनि आनन्दित भएर रहन सकेका छौँ प्रभु। तपाईँलाई हामी एकदमै धन्यवाद दिँदछौँ प्रभु, किनकि तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ जसले हामीलाई हरेक परिस्थितिमा त्यो शान्ति अनि आनन्द दिनुहुन्छ प्रभु। प्रभु हामी तपाईँको नजिकतामा आउन चाहन्छौँ। तपाईँ परमेश्वरको अनुग्रहद्वारा हामीलाई तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद छ, धन्यवाद छ प्रभु। तपाईँ परमेश्वर हाम्रो साथमा हुनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो यही प्रार्थना छ तपाईँसँग। तपाईँसँग हामी एउटै कुरा माग्दछौँ प्रभु।
Yes, Lord.
हामीले खोजेको यही हो कि जीवनभरि हामी तपाईँको भवनमा रहन पाऊँ प्रभु, तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ अनि तपाईँको मन्दिरमा हामी तपाईँलाई खोज्न सकौँ प्रभु।
Hallelujah. Yes, Lord. जियो प्रभु।
साँच्चीकै आज हाम्रो प्रार्थना यही छ प्रभु, हामी सधैँभरि हाम्रो जीवनभरि तपाईँको भवनमा हामी रहन चाहन्छौँ प्रभु। तपाईँको मुहार हामी माथि चम्काउनुहोस् प्रभु, तपाईँको सुन्दरताले हामीलाई ढाक्नुहोस्, किनकि तपाईँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ।
Yes. Yes. Yes, Lord.
हामी साँच्चीकै तपाईँ जस्तै बन्न चाहन्छौँ प्रभु।
जियो प्रभु।
हामीलाई तपाईँ जस्तै बनाउनुहोस् प्रभु।
जियो प्रभु।
यस प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। Yes Lord. तपाईँको मुहार ममाथि चम्काउनु हो, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु हो, तपाईँको मुहार ममाथि चम्काउनु हो, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु हो, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु, तपाईँको मुहार ममाथि चम्काउनु, ममाथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु हो, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनु, तपाईँको मुहार ममाथि चम्काउनु हो, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु हो। यस प्रभु, तपाईँको मुहार हामी माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले हामीलाई ढाक्नुहोस्। साँच्चीकै हामी दिनदिनको जीवनमा तपाईँको मुहारलाई हेर्न चाहन्छौँ प्रभु। तपाईँको सुन्दरताभित्र हामी रहन चाहन्छौँ। हामीलाई तपाईँको सुन्दरताले ढाक्नुहोस् प्रभु, तपाईँ जस्तै हामीलाई बनाउनुहोस्, किनकि तपाईँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो एउटा उद्देश्यले प्रभु। आज त्यो उद्देश्यलाई हामीले साँच्चीकै पुरा गर्न सकौँ।
यसैको निम्ति यस ठाउँमा छौँ प्रभु। धन्यवाद छ प्रभु, हामीले सारा आदर भक्ति महिमा तपाईँलाई चढाएका छौँ। हामीलाई विश्वास छ हामीले चढाएका यी सबै आदर भक्तिका भेटीले तपाईँ महिमित हुनुभएको छ। धन्यवाद छ प्रभु, हाम्रो सम्पूर्ण अब बाँकी समयलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु। अनि यो आदर भेटीहरू तपाईँ परमेश्वरलाई चढाउँदै माग्छौँ आशिष प्रभु येशू तपाईँको नाउँमा, आमेन।
आमेन।
जय मसीह। फेरि पनि हामी परमेश्वरको उपस्थितिमा हाम्रो हृदय चढाउनको निम्ति हामी भेला भएको छौँ। हाम्रो हृदयबाट प्रभुलाई आराधना, स्तुति, महिमा र प्रशंसाहरू चढाएको छौँ। र यो समय म तपाईँहरूलाई भेटीको वचनबाट भेटी र दशांशको निम्ति दिने कुराको निम्ति म उत्साह दिन चाहन्छु। दोस्रो कोरिन्थी 8:2 भन्दछ, कष्टको भयंकर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर र दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए। यहाँ चाहिँ मेकेडोनियाको मण्डलीहरूले अनि परमेश्वरको निम्ति अनि उहाँको दासहरूको निम्ति दान दिएको कुरालाई हामी देख्न सक्छौँ। पावलले यहाँ चाहिँ मण्डलीलाई अनि प्रभुको निम्ति उदार चित्तले दिने कुरामा उत्साह गर्नुभएको कुरा छ प्रिय हो। अनि हामी परमेश्वरको अनुग्रह पाएको हरेक व्यक्तिहरूको जीवन चाहिँ त्यही अनुग्रह अनुसारको असल जीवन चाहिँ अनि हुनुपर्दछ। त्यो असल कुरा चाहिँ हाम्रो जीवनको भित्र हृदयबाट आउँदछ। अनि त्यो हृदयबाट आउने कुरा चाहिँ तब प्रकट हुन्छ जब हामीले अरूको निम्ति अथवा मण्डलीको निम्ति अथवा प्रभुको निम्ति हामीले अनि त्यो चाहिँ प्रयोग गर्छौँ भने हामीले त्यो कुरा चाहिँ देख्न सक्छौँ। अरूलाई सहयोग गर्ने, उदार चित्तले दिने कुरा आफैमा असल छ, तर यदि तपाईँ र मैले प्रभुको निम्ति प्रभुलाई हाम्रो हृदयले अनि प्रभुलाई केन्द्रबिन्दु बनाएर कुनै पनि कुरा हामीले गर्यौँ भने प्रभुको दृष्टिमा त्यो चाहिँ असल कुरा हुँदछ। हामीले उद्धार भएर दिने कुरा चाहिँ प्रिय हो, अनि थोरै धेरै भन्ने कुरा होइन, तर आनन्द भएर सबै परिस्थितिमा हामीले उद्धार चित्तले प्रभुको निम्ति दिने कुरा हो। प्रिय हो, यदि प्रभुले दुईवटा माछा र पाँचवटा रोटीले 5000 मानिसलाई गुणन गरेर खुवाउनु भएको छ भने तपाईँ र मैले दिएको थोरै भेटी किन नहोस्, थोरै दशांश किन नहोस्, हामीले प्रभुको नाउँमा हाम्रो हृदयले उद्धार चित्तले यदि प्रभुको वेदीमा, प्रभुको भण्डारमा ल्याएको छौँ भने हाम्रो परिस्थिति जस्तो सुकै किन नहोस्, हैन? अनि यहाँनिर मेकेडोनियाको मण्डलीहरूमा पनि घोर दरिद्रता थियो, उनीहरूमा परीक्षाको बीचमा उनीहरू थिए, तर पनि उनीहरूले आनन्द भएर हृदयबाट प्रभुलाई चाहिँ चढाएको कुरा हामी देख्छौँ। यदि हामीले प्रभुको चरणमा ल्याउँछौँ भनेदेखि प्रभुले हाम्रो थोरै भेटीलाई गुणन गर्नुहुनेछ। 10 गुणा, 40 गुणा, 60 गुणा अनि 100 गुणा गरेर प्रभुले वृद्धि गर्नुहुन्छ। किनभने प्रभु चाहिँ आशिष दिनुहुने, वृद्धि गर्नुहुने र सबै कुराको स्रोत प्रभु नै हुनुहुन्छ। हामीले पाएको सबै थोक चाहिँ उहाँले नै हामीलाई दिनुभएको छ। त्यसै कारणले हामीले हामीमा भएको थोकहरू चाहिँ प्रभुको भण्डारमा ल्याउनु जरुरी छ प्रिय हो। र म तपाईँलाई यही उत्साह दिन चाहन्छु, आज तपाईँ र म जुनसुकै परिस्थितिमा किन नहोस्, मेकेडोनियाका मण्डली जस्तै हामी उदाहरणीय मण्डली हुनु जरुरी छ। आउनुहोस्, म भेटी र दशांशको निम्ति प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ, यो आजको दिनलाई, यो आराधनाको सङ्गतिलाई, यो समयलाई म तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले हामीलाई यसरी अनलाइन सङ्गतिबाट अनि भेटघाट हुने, उत्साह दिने, तपाईँको महिमा गर्ने समय दिनुभएको छ। हामी प्रत्येकलाई तपाईँले आफ्नो स्थानमा अनुग्रह, आशिष र सुरक्षित राख्नु भएको लागि धन्यवाद छ। र यो समय हामीले ल्याएको भेटीहरू, हामीले छुट्याएको दशांशहरू, तपाईँको वेदीमा ल्याएको हरेक थोकलाई प्रभु तपाईँले छुनुहोस् र आशिष गर्नुहोस् र गुणन गर्नुभएको होस् प्रभु। अनि यो थोरै किन नहोस् प्रभु, तपाईँको नाउँमा ल्याएका छौँ प्रभु, तपाईँको ठुल्ठुला महिमाको काममा यसलाई खर्चिन सकेको होस्, प्रयोग गर्न सकेको हौँ प्रभु। तपाईँले आशिष गरेर वृद्धि गर्नुभएको होस् प्रभु, धन्यवाद छ। यो सबै कुरालाई तपाईँको हातमा राख्दै अब वचनको समयलाई पनि तपाईँको हातमा राख्छौँ प्रभु। तपाईँले प्रशस्त गरी यो वचनबाट हामी प्रत्येकलाई आशिष दिनुहोस्, येशूको नाउँमा आमेन। हुन्छ, जय मसीह।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म यहाँहरू सबैलाई एभ्री नेसन्स अबुधाबीको नेपाली सेवामा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र विशेष गरेर मलाई आशा छ तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको छ अनि शान्ति सुरक्षा राख्नुभएको छ भनिकन म विश्वास गर्दछु। र विशेष गरेर हामीले हाम्रो जुन रिबिल्ड सिरिजलाई हामीले कन्टिन्यू गर्नेछौँ र आज हामी सातौँ हप्तामा हामी प्रवेश गरिसकेका छौँ र सदा चाहिँ हामीले एज्रा र नेहेम्याहको पुस्तकबाट हामीले हेर्नेछौँ र आज चाहिँ हामीले नेहेम्याहको पुस्तक 2 अध्यायको 11 देखि 18 सम्म हेर्नेछौँ। र मलाई आशा छ जतिजना तपाईहरूसँग बाइबल छ र तपाईहरूले मसँगै तपाईहरूले आफ्नो बाइबल खोलेर जुन जुन ठाउँमा तपाईँ हुनुहुन्छ तपाईहरूले पाठ गर्न सक्नुहुनेछ। आउनुहोस्, हामी सबै मिलेर परमेश्वरको वचनको हामी के गर्नेछौँ त पाठ गर्नेछौँ। अनि यहाँ यसरी लेखिएको छ, नेहेम्याह 2:11 देखि 18 सम्म हेर्दा हामीले 11मा हामीले यसरी पाउँदछौँ, म यरूशलेममा पुगेँ र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्केँ, तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन र म राति बेसी ढोकाबाट बाहिर निस्केँ र यरूशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र झ्यालको पोखरीतिर गएँ र यो असल काम सुरु गरेँ। अनि त्यस्तै गरेर 14, 15 अनि 16 यसरी लेखेको छ, तब म फुहरा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। त्यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरेँ। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसेँ र म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिएन। त्यस्तै गरेर 17 र 18मा, त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ र यरूशलेम उजाड भएको छ र त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पूर्ण निर्माण गरेर हाम्रो निन्दा हटाऊ। अनि परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के गर्नु भएको थियो सो मैले तिनीहरूलाई बताइदिएँ र तिनीहरूले जवाफ दिए, हामी पूर्ण निर्माणको काम सुरु गरौँ। त्यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। आउनुहोस्, म वचनको लागि प्रार्थना गर्नेछु। तपाईहरूले सहमति जनाइदिन हुन म विनम्र अनुरोध गर्दछु। प्रभु येशू, तपाईलाई विशेष गरेर हामी धन्यवाद दिन्छौँ र आज हामी तपाईँको जुन वचनको भागमा प्रभु आइसकेका छौँ र आज तपाईँ सातौँ हप्तामा प्रभु हाम्रो माझमा तपाईँले के बोल्दै हुनुहुन्छ प्रभु, हामीलाई प्रभु तयारी बनाउनुहोस्। पवित्र आत्मा आउनुहोस्, हाम्रो बुझ्न सक्ने शक्ति हृदय र अन्तस्करणलाई प्रभु तपाईँको वचन प्रति ध्यान केन्द्रित गर्नलाई हामी हरेकलाई सहायता गर्नुहोस्। अनि म आफैलाई प्रभु तपाईँको हातमा राख्दछु अनि तपाईँले प्रभु मलाई तपाईँको वचन बोल्नमा सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु प्रभु येशू तपाईँको नाउँमा, आमेन। अनि हामीले नेहेम्याहको पुस्तक 2 अध्यायको 1 देखि 18 सम्म हामीले पाठ गरिसकेका छौँ र मलाई आशा छ तपाईँहरू सबैले यो वचन पढिसक्नु भएको छ र हामी सबैलाई परमेश्वरको वचन पढाइमा आशिष दिनुभएको होस्। र हामीले गएको हप्ता मात्र हामीले हेरेका थियौँ अनि जब नेहेम्याह चाहिँ सुसाको राजधानीमा थिए तब उनीहरूले निर्वासन गरेर लगिएका अनि यहुदा यहुदीहरूबाट जसरी उनले यरूशलेमको पर्खालहरू भत्किएको र ढोकाहरू आगोले नष्ट पारिएको र निर्वासितबाट लगिएका, यरूशलेममा लगिएका मानिसहरूले अथवा यहुदीहरूले चाहिँ दुःखपूर्ण जीवन बिताइरहेको कुरा जब उनले समाचार सुने अनि त्यति नै खेर अनि नहेम्याहले चाहिँ के गर्न सुरु गरे त साँचो हृदयबाट भक्तिको साथ अनि परमेश्वरसँग प्रार्थना गर्न सुरु गरे। अनि त्यो मात्र होइन, र उनले चाहिँ के गरे त नम्रतामा परमेश्वरसँग प्रार्थना गरे। अनि तेस्रोमा चाहिँ उनले के त आपक्ष राखेर पूर्ण विश्वासको साथ प्रार्थनाको उत्तर पाउँछु भनेर चाहिँ उनले के गरे त निरन्तरता प्रार्थना गरेको कुरा हामीले गएको हप्ता हामीले हेऱ्यौँ। अनि जसरी उनले चाहिँ अनि सुसानमा रहँदाखेरि उनको पेसा चाहिँ एउटा राजघरानमा चाहिँ उनको के थियो त खानाहरू सर्भ गर्ने कुराहरू थियो। अनि उनले चाहिँ आफ्नो के त राजासँग चाहिँ उनले के गरे त त्यहाँनिर उनले चाहिँ मेरा पुर्खाहरू मरेको र गाडिएको ठाउँको पर्खालहरू अनि ढोकाहरू व्यवस्थित भएका छन्, त्यो निर्माण गर्नको लागि जानको निम्ति हजुरले के गरी बक्सियोस् त, यदि त हजुरको इच्छा छ भने मलाई जानको निम्ति अथोरिटी दिइयोस् भनेर चाहिँ उनले जब प्रार्थना गरे अनि उनले मागे अनि राजाले चाहिँ के गर्नुभयो त अनि नहेम्याहको जुन प्रार्थना अनि लाई चाहिँ के गर्नुभयो त सुन्नुभयो। अनि त्यो मात्र होइन, अनि नहेम्याहलाई चाहिँ अनि जानको निम्ति उहाँले के गर्नुभयो त एलाउड गर्नुभयो। अनि जब त्यो मात्र होइन, तर उनको साथमा चाहिँ उनले के त सबै कुराहरू मन्दिरमा बनाउन चाहिने काठपातदेखि लिएर ती कुराहरू सबै लगेर जानको निम्ति परमेश्वर त्यहाँका राजाले चाहिँ के गर्नुभयो त अनि मन्जुर गर्नुभएको कुरा हामीले सिक्यौँ। अनि प्रार्थनामा कति शक्ति छ भन्ने कुराहरू हामीले गएको हप्ता सिक्यौँ। अनि यहाँनिर चाहिँ अनि सुसाबाट अनि नहेम्याह चाहिँ यरूशलेमतिर लागेको कुरा, अनि यहाँ चाहिँ उनी के त यरूशलेमको पुगेको कुराहरू 2 अध्यायको 11 देखि 18 सम्म हामीले अध्ययन गरिसकेका छौँ। र यसमा चाहिँ मेन फोकस चाहिँ एकता अनि पारिवारिक एकता र परमेश्वरको अनुग्रहको बारेमा के गरेको छ त टक गरेको कुराहरू हामी पाउँदछौँ। अनि फारसका राजाले के गरे त नहेम्याहलाई के त अनुमति दिएर सर्वेक्षण गर्न जानको लागि यरूशलेममा उनले चाहिँ अनुमति दिए। जब उनी यरूशलेममा आइपुगे र उनले सम्पूर्ण सहरको स्थितिहरू के गरे त जाँच गरे र त्यो ठाउँको वास्तविकता अवस्थाहरू पत्ता लगाएर जुन नष्ट भएको थियो जुन पर्खाल अनि ढोकाहरू अनि किनकि पुरै सहरहरू उनीसँग कुनै अनि त्यहाँनिर कुनै सुरक्षाहरू थिएन, किनभने पर्खालहरू सबै के गरिएका थिए त भत्काइएका थिए अनि ढोकाहरू सबै आगोले जलाइएका थिए अनि त्यहाँनिर चाहिँ एउटा सुरक्षाको कुराहरू त्यहाँनिर थिएन। त्यसैले उनले मानिसहरूलाई के गरे त त्यहाँ रहेका मानिसहरूलाई अनि उनले चाहिँ पुनर्निर्माणको लागि उनले तयारी गरे अनि परमेश्वर हामीसँग हुनुहुन्छ भनेर चाहिँ उनले के गरे त मानिसहरूलाई विश्वास देखाए। अनि त्यो मात्र होइन कि उनले चाहिँ ती कुराहरूको सम्झना त्यहाँ रहेका मानिसहरूलाई गराउनु भयो। अनि त्यहाँनिर पुनर्निर्माणको कार्यहरू सुरु भयो। अनि बिगिनिङमा नै उहाँले सबैको के हुनेछ त आफ्नो कार्य हुनेछ भनेर चाहिँ उहाँले के गर्नुभयो त एनाउन्समेन्ट गर्नुभयो। र हामी पुनर्निर्माण गर्दा हामी सबैको आफ्नै विभिन्न जिम्मेवारी हुन्छ भनेर उहाँले चाहिँ के गर्नुभएको कुराहरू पाउँदछौँ त यहाँनिर एक्सप्लेनेसन्स गरेको कुराहरू हामी पाउँदछौँ। अनि यहाँनिर यो 2 अध्यायको 11 देखि 18 सम्म हामी हेर्दा अघि नै मैले भने, अनि यहाँ चाहिँ मेन फोकस एकताको बारेमा के गरिएको छ त फोकस गरिएको छ। अनि यहाँ चाहिँ अनि एकतामा निर्माण, बिल्ड एज अ वान भन्ने कुराहरूलाई आज हामीले फोकस गर्नेछौँ। अनि यहाँनिर जब सुसाबाट अनि नहेम्याह चाहिँ यरूशलेममा आइपुगे। अनि उहाँ जब यरूशलेममा पुगे र त्यहाँ मैले 3 दिनसम्म पर्खिबसेँ र उनीले त्यहाँनिर 3 दिनसम्म कुनै पनि कुराहरू गरेनन्। उनले चाहिँ त्यहाँनिर पर्खिबसे र आफूसँग केही मानिसहरू लिएर राति निस्के। तर यरूशलेमको निम्ति मेरो मनमा र मेरो परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन र म राति बेसी ढोका बाहिर निस्केर यरूशलेमको पर्खाल भत्केको र ढोकाहरू जलाइएको ठाउँको निरीक्षण गर्दै र फोहोर ढोकाहरू र स्यालको पोखरीतिर गएँ र यो असल काम सुरु गरे। अनि यहाँनिर चाहिँ हामी के कुरा देख्दछौँ भने जब उनी यरूशलेममा पुगे अनि यरूशलेममा पुगेपछि उनी चाहिँ 3 दिनसम्म के गरिरहे त चुपचाप बसिरहे, कसैलाई उनले केही भनेनन्। उनी किन आएको, के गर्न आएको भन्ने कुराहरू उनीहरूले अनि परमेश्वरले उनलाई भनेको कुराहरू अनि राजाले भनेका कुराहरू कुनै पनि कुरा उनले चाहिँ त्यहाँका मानिसहरूलाई एक्सप्लेनेसन गरेनन्। अनि यहाँनिर उनी चाहिँ एक रात के गरे त सुटुक्क अनि रातको समयमा केही मानिसहरू लिएर चाहिँ उनी चाहिँ सर्भेसन्सको निम्ति अनि के गरेको त निस्केको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि उहाँले चाहिँ के गर्नुभयो त राति ढोका बाहिर निस्केपछि अनि यरूशलेममा जति पनि पर्खालहरू भत्केका थिए र ढोकाहरू जलाइएका थिए ती सबै ठाउँको चाहिँ उनले के गरे त सर्वेक्षण निरीक्षण गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ उनले चाहिँ फर्स्ट सर्वे चाहिँ कहाँबाट सुरु गर्नुभयो भन्दाखेरि चाहिँ भ्याली गेट हुँदै, पुङ गेट हुँदै, त्यसपछि फाउन्डेसन गेट अनि वाटर गेट हुँदै उहाँले त्यहाँ यरूशलेममा रहेका जति पनि त्यो ढोकाहरू थियो अनि चारैतिरको पर्खालहरू थियो ती सबै उनले के गरे त निरीक्षण गरे। अनि निरीक्षण गरिसकेपछि उनले के बनाए त त्यहाँनिर चाहिँ एउटा स्ट्राटेजी अनि बनाए। अनि कसरी यो जुन यरूशलेमको पर्खाल अनि ढोकाहरूलाई निर्माण गर्न सकिन्छ भनेर उनले चाहिँ यहाँनिर के बनाए त एउटा ठुलो एउटा स्ट्राटेजी अनि भिजनको कुराहरू बनाएको कुराहरू हामी देख्न सक्दछौँ। अनि यहाँनिर अनि उनले जब त्यहाँनिर चाहिँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा जसरी उनले चाहिँ त्यहाँ रहेका मानिसहरूलाई मोटिभेट गरे अनि तिनले अनि मन्दिर चाहिँ अनि पूर्ण निर्माण गर्ने काम यहाँनिर सुरु गरेको कुराहरू हामी पाउँदछौँ। अनि मन्दिर सुरुवात गर्नको निम्ति अनि महत्त्व आवश्यकता कुराहरू चाहिँ एसेन्सियल रिक्वायरमेन्टहरू चाहिँ के के हुन् त भन्ने कुरा हामी हेर्नेछौँ। र नम्बर 1 मा एसेन्सियल रिक्वायरमेन्ट अथवा महत्त्वपूर्ण आवश्यकता कुराहरू चाहिँ ईश्वरीय अनुग्रह, which is divine favor, र जुन चाहिँ परमेश्वरको अनुग्रह चाहिँ हामीलाई चाहिन्छ। कुनै पनि काम सुरुवात गर्नुभन्दा अगाडि, कुनै पनि काम गर्नुभन्दा अगाडि हामीलाई परमेश्वरको अनुग्रहको आवश्यकता छ। यदि परमेश्वरको अनुग्रह भएन भने हामीले कुनै पनि कुरामा हामीले के गर्न सक्दैनौँ त सफलता पाउँदैनौँ। त्यसैले यहाँनिर चाहिँ नहेम्याहले चाहिँ अनि परमेश्वरको अनुग्रह उहाँसँग रहेको कुराहरू यहाँनिर हामी पाउँदछौँ। त्यसैले कुनै पनि काम सुरु गर्नभन्दा अगाडि चाहिँ हामीलाई परमेश्वरको डिभाइन फेभर अथवा परमेश्वरको ईश्वरीय अनुग्रह चाहिँ हामीमा हुनुपर्दछ। अनि त्यसमा चाहिँ प्रबन्धका कुराहरू अनि तयारीको कुराहरू अनि विशेष त्यहाँ चाहिने कुराहरू चाहिँ कोबाट हुँदछ त परमेश्वरबाट हुँदछ। आमेन। अनि त्यस्तै गरेर हामी नहेम्याह 8:ख मा हेर्छौँ भने राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरो परमेश्वरको कृपालु हात म माथि रहेको थियो। अनि हेर्नुहोस् त यहाँनिर जब अनि नहेम्याहले चाहिँ अनि त्यहाँका राजालाई के गर्नुभयो त यरूशलेममा जानुभन्दा अगाडि चाहिँ मन्दिरसित गाँसिएको अनि गाडीका मूलका ढोकाहरू र सहर पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदिउन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिसको आसापलाई आदेश दिएर एउटा पत्र दिई बक्सियोस्। हेर्नुहोस् त, अनि त्यहाँनिर चाहिँ राजाले त्यहाँनिर नाइ भनेन, तर उनले चाहिँ राजाले के गरे त अनि नेहेमियाको बिन्ती अनि पुकारालाई उनीले मन्जुर गरे अथवा उनले गरेको प्रार्थनाको उत्तरहरू दिएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि त्यस्तै गरेर हामी नेहेमिया 2:12 खमा हेर्छौँ भने मेरो मनमा मेरो परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिनँ। अनि त्यस्तै गरेर हामी 18 कमा हेर्छौँ भने परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो। हेर्नुहोस् त, अनि यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ नेहेमियाले जति पनि कुराहरू गरे अनि ती सबै कुराहरू चाहिँ ईश्वरको अनुग्रह अथवा परमेश्वरको अनुग्रह अनि परमेश्वरको डिभाइन फेभरको कुराहरू हामी यहाँनिर देख्दछौँ। अनि जसरी फारसको यहाँ हामी हेर्छौँ भने फारसको जुन साम्राज्यको पूर्ण अधिकार लिएर चाहिँ नेहेमिया जुन राजपालको रूपमा चाहिँ कहाँ त यरूशलेममा आएका भए तापनि तिनले 3 दिनसम्म के गरे त, अघि पनि मैले भनिसकेँ, परमेश्वरले दिनुभएको योजनाको विषयमा कसैलाई पनि केही भनेनन्। अनि तिनले अनि अर्को गुड थिङ कुरा त्यहाँ पुग्ने बित्तिकै उनले चाहिँ तुरुन्तै के गरेनन् त, त्यहाँनिर कामको थालनी गरेनन्। उनले तुरुन्तै कामको थालनी गर्न सक्थे तर उनले गरेनन्। तर उनले चाहिँ परमेश्वरको उनलाई त्यो कुरा थाहा थियो कि परमेश्वरको अनुग्रहले मात्र यो कुरा सम्भव छ र यो कुरा पूर्ण हुन्छ भन्ने कुरा थाहा थियो। त्यसैले तिनले आफ्नो सामर्थ्यमाथि भरोसा राखेर काम सुरु गरेनन्। अनि तर नेहेमियाले चाहिँ परमेश्वरको समयलाई के गरे त, पर्खे। अनि त्यो मात्र होइन, अनि उनले चाहिँ के गरे त, प्रभुलाई प्रार्थना गरे अनि परमेश्वरको अनुग्रहको निम्ति, सहायताको निम्ति अनि उनले चाहिँ प्रार्थना गरे। अनि पूर्ण निर्माणको लागि सधैँ हामीलाई के चाहिन्छ त, परमेश्वरको अनुग्रह चाहिन्छ भन्ने कुरा चाहिँ नेहेमियालाई के थियो त, पक्का पक्की रूपमा उसलाई थाहा थियो। त्यसैले उनले चाहिँ के गरे भन्दाखेरि परमेश्वरको अनुग्रहलाई खोजे। अनि त्यसैले यहाँबाट हामी के कुराहरू सिक्न सक्दछौँ भने कुनै पनि कुरा हामीले सुरुवात गर्दैछौँ भने हामीलाई चाहिँ परमेश्वरको अनुग्रह चाहिन्छ। हाम्रो बल, शक्ति, सामर्थ, बुद्धिले हामी सफल हुन सक्दैनौँ यदि परमेश्वरको अनुग्रह भएन भने। त्यसैले कुनै पनि काम सुरुवात गर्दाखेरि हामीले चाहिँ परमेश्वरको अनुग्रहलाई के गर्नु पर्दछ त, खोज्नु पर्दछ अथवा माग्नु पर्दछ। अनि परमेश्वरको शक्तिमाथि अनि इच्छामाथि हामी के हुनुपर्दछ त, निर्भर हुनुपर्दछ। आफ्नो ओन इच्छा शक्तिभन्दा पनि परमेश्वरको शक्तिमा विशेष गरेर हामीले प्रायोरिटी दिनुपर्दछ। आमेन। अनि त्यस्तै गरेर 2 नम्बरमा चाहिँ अनि त्यहाँ एसेन्सियल रिक्वायरमेन्ट अनि महत्त्वपूर्ण आवश्यकता कुराहरू चाहिँ के थियो त, मन्दिर बनाउनको लागि समर्पित अगुवाहरूको के थियो त, आवश्यकता थियो। कमिटेड लिडर्स भन्ने चाहिँ के थियो त, आवश्यकता थियो। त्यसैले हु will lead us भन्ने, हामीलाई कसले नेतृत्व गर्छ भन्ने कुरा हामीले जहिले पनि के गर्नुपर्दछ त, जान्नु पर्दछ। त्यसैले हाम्रो मण्डलीमा हामीले जहिले पनि भन्छौँ, small group, who is your leader, who is feeding you spiritual food भन्ने कुराहरू हामी गर्छौँ। त्यही भएर हामीले स्मल ग्रुप, स्मल ग्रुप हामी भन्ने गर्दछौँ। त्यसैले हामीलाई कसले नेतृत्व गर्दैछ भन्ने कुरा हामीले थाहा पाउन जरुरी छ। अनि सेम टाइम हामीले कसलाई नेतृत्व गरिरहेका छौँ। अनि यहाँनिर चाहिँ मन्दिर बनाउनको निम्ति परमेश्वरको डिभाइन फेभर मात्र होइन, तर समर्पित अगुवाहरूको के थियो त, यहाँनिर आवश्यकता थियो। अनि त्यसैले हामी यहाँनिर नेहेमियाको 2 अध्यायको 16 देखि 18 सम्म हामी हेर्छौँ भने, 18 को खसम्म हेर्छौँ भने हामीले यसरी पाउँदछौँ, म कहाँ गएँ र के गरेँ सो अधिकारीहरूले थाहा नपाए म फर्केर आएँ। अनि अघि नै पनि मैले भनिसकेँ, जब नहेम्याह यरूशलेम पुग्नुभयो 3 दिनसम्म उहाँले केही पनि गर्नु भएन। अनि 3 दिनसम्म कसैसँग उहाँले परमेश्वरले राख्नुभएको योजनाहरूको बारेमा उनले बताउनु भएन, तर उनले चाहिँ आफूमा सीमित राखे। भन्दाखेरि यहाँबाट के कुरा हामी सिक्न सक्दछौँ भने सायद नहेम्याहले उर्दी गर्न सक्थ्यो, इन्फर्मेसन गर्न सक्थ्यो, तर उनले चाहिँ यहाँनिर परमेश्वरको समयलाई कुरेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि कतिपय समयमा हामी चाहिँ परमेश्वरको समयभन्दा आफ्नो समयलाई हामी के गर्छौँ त मेन प्रायोरिटी दिन्छौँ। अनि त्यसपछि उहाँ जब निस्केर सो निरीक्षणको लागि उहाँ जानुभयो, त्यहाँ खटाइएका अधिकारीहरू अनि त्यहाँका पुजारीहरू, त्यहाँका भारदारहरू होइन, त्यहाँका अन्य होइन अधिकारीहरू कसैले पनि के गरेनन् त थाहा पाएनन्। र त्यसको कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। मिन्स उनले केही कुरा त्यहाँ जसले मन्दिर बनाउनको निम्ति अनि जिम्मा पाएका थिए उनीहरू कसैलाई पनि उनले भनेनन्। सो यहाँनिर अनि जब उनी निरीक्षण गरिसक्नुभयो अनि निरीक्षण गरिसकेपछि जब उहाँ फर्किनुभयो अनि यहाँनिर नहेम्याह 2:17 हामी हेर्छौँ भने त्यसपछि मैले तिनीहरूलाई भने र तिमीहरू हाम्रो दुर्दशा जान्दछौ र यरूशलेममा उजाड भएको छ र त्यसको मूल ढोकाहरू आगोले भस्म भएका छन्। अब आओ हामी यरूशलेमको पर्खालको पूर्ण निर्माण गरेर हाम्रो निन्दा हटाउँ। अनि यहाँनिर चाहिँ अनि तुरुन्त अनि नहेम्याहले चाहिँ त्यहाँ जुन अधिकारी व्यक्तिहरू थिए अनि जसले चाहिँ त्यहाँ मन्दिर बनाउनको निम्ति जिम्मा पाएका थिए अनि त्यहाँका पुजारीहरू, त्यहाँका भारदारहरू सबैलाई उहाँले चाहिँ के गर्नुभयो त बोलाउनु भयो। अनि बोलाएर उनीहरूलाई भन्नुभयो, तिमीहरूले जान्दछौ होइन, हाम्रो दुर्दशा तिमीहरूले जान्दछौ, त्यसैले यरूशलेम के भएको छ त उजाड भएको कुरा तिमीहरूलाई थाहा छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्, ती कुरा तिमीहरूलाई थाहा छ। अब आऊ हामी सबै मिलेर होइन यरूशलेमको पर्खालको पूर्ण निर्माण गरेर हाम्रो निन्दा हटाउँ भनेर। अनि जब नहेम्याहले त्यहाँका अधिकारी व्यक्तिहरूलाई यी कुराहरू राख्नुभयो अनि हामी 18मा हेर्छौँ भने तिनीहरूले के दिए त त्यस पछाडि जवाफ दिए। अनि त्यो जवाफ चाहिँ हामी पूर्ण निर्माणको काम सुरु गरौँ भनेर चाहिँ उनीहरूले जवाफ दिए। अनि त्यस पछाडि उनीहरूले त्यो काम चाहिँ कसरी गरे त भन्दाखेरि तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। अनि जब यहाँनिर नहेम्याहले जसरी मन्दिर बनाउनको निम्ति प्रपोजल राख्नुभयो अनि तुरुन्तै त्यहाँका अधिकारी अनि पुजारीहरूले चाहिँ पर्खाल पूर्ण निर्माण गर्नको निम्ति उनीहरू तयारी भए। अनि तयारी मात्र होइन, तर उनीहरूले चाहिँ के गरे त काम गर्न सुरु गरे। अनि त्यो चाहिँ उनीहरूले उत्साहपूर्वक असल तरिकाले काम सुरु गरे। आमेन। सो हामीले 3 नम्बरमा अनि त्यहाँनिर हामीले अघि नै हेरिसक्यौँ, 1 नम्बरमा परमेश्वरको डिभाइन ईश्वरीय अनुग्रह मात्र होइन, त्यहाँनिर चाहिँ के त हामीलाई अनि त्यहाँनिर चाहिँ हामीलाई के त समर्पित लिडर्स अथवा समर्पित अगुवाहरू, कमिटेड लिडर्सको के छ त आवश्यकता कुराहरू देख्यौँ। अनि त्यसपछि हामी 3मा हेर्छौँ भने संयुक्त मानिसहरू, अनि त्यहाँ चाहिँ मानिसहरू के भए त युनाइटेड भए। अनि त्यहाँनिर चाहिँ संयुक्त अनि एकतामा आए। अनि यहाँनिर नहेम्याह 2:20 हामी हेर्छौँ भने तर मैले मानिसहरूलाई यो जवाफ दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनु हुनेछ, हामी उहाँका दासहरू पूर्ण निर्माणको काम सुरु गर्दैछौँ। हेर्नुहोस् त यहाँनिर अनि परमेश्वरको कामको विषयमा परमेश्वरले सफलता दिनुहुन्छ भन्ने कुरा चाहिँ नहेम्याह के थिए त पूर्ण रूपले उनी ढुक्क थिए। अनि उनले चाहिँ त्यहाँनिर के गरे त सबैसँग मिलेर अनि पर्खालको पूर्ण निर्माण काम गर्न चाहिँ उनीहरूले के गरे त सुरु गरे। अनि एक नम्बरमा चाहिँ उनले के गरे त तिनले परमेश्वरको इच्छा हो, तिनीलाई थाहा थियो कि त्यसै कारण परमेश्वरले पर्खाल पुनर्निर्माणको कार्यमा सफलता दिनुहुनेछ भनी तिनी पूर्णतया निर्धक्क थिए। नहेम्याहको हेर्नुहोस् त, परमेश्वरप्रति पूर्ण विश्वास अनि 100% यो काम सफलता अनि यो पर्खाल पूर्ण निर्माण गर्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यो मात्र होइन, इभन अपोजिसन्सहरू आए भने पनि परमेश्वरले हामीलाई ती कुराहरूबाट प्रोटेक्सन साथै विजय दिनुहुन्छ भन्ने कुरामा उनी चाहिँ के थिए त निर्धक्क थिए। अनि त्यो मात्र होइन, उनीहरूले पनि के गरे त टाइम टु टाइम प्रार्थनामा रहे र प्रार्थनामा उनीहरूले जीवन बिताए। अनि त्यो मात्र होइन, तर उनीहरूले आफ्नो सम्पूर्ण हृदय चाहिँ अनि यरूशलेमको मन्दिरको पुनर्निर्माणको काममा लगाए। आमेन। आउनुहोस् यहाँनिर हामी नहेम्याहको 3 अध्यायको 1 र 2 मा हामी यहाँ हेर्छौँ भने यसरी पाउँदछौँ, प्रधान पुजारी एल्याशिवा र तिनका सङ्गी पुजारीहरूले काम सुरु गरे र भेडा ढोकाको पूर्ण निर्माण गरे र तिनले त्यसका ढोकाहरू खडा गरे र तिनले यो काम सयको बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। हेर्नुहोस् त, अनि भेडाको ढोकाको पूर्ण निर्माण गरे। अनि त्यस्तै गरेर हामी 2 अनि 4 मा हामी हेर्छौँ भने यहाँ पाउँदछ युरोपका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाए र इम्रीका छोरा जकुरले अर्को भाग बनाए। अनि उरियाका छोरा हकोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे र बेरेकाका छोरा मसेजेबलका नाति मसुल्लामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सोदकले मर्मत गरे। अनि हेर्नुहोस् त, यहाँनिर चाहिँ उनीहरूले के गरे त अनि संयुक्त रूपमा उनीहरूले अनि आफूले पाएको जिम्मेवारीको पूर्ण कामहरू चाहिँ उनीहरूले के गरे त आफ्नो ठाउँबाट सबैले के गरे त काम गरेको कुराहरू हामी यहाँनिर पाउँदछौँ। अनि त्यहाँनिर चाहिँ संयुक्त रूपमा अनि त्यहाँ भएका पुजारीहरू अनि अधिकारी व्यक्तिहरू र निर्वासनबाट जो जो नेहेम्याहसँग गएका व्यक्तिहरू थिए र उनीहरू सबै मिलेर त्यहाँनिर के गरे त यरूशलेमको मन्दिरको त्यो भत्किएको पर्खाल अनि ढोकाहरू, जलेको ढोकाहरू अनि खरानी भएको ढोकाहरूको चाहिँ उनीहरूले खुसीको साथ उनले के गरे त भित्री मनबाट लगाएर उनीहरू इमान्दारी पूर्वक चाहिँ उनीहरूले के गरे त पुनर्निर्माण काम गर्न सुरु गरे। आमेन। सो आज तपाईँ र म के त जुन हामीले मार्च, हाम्रो मलाई जहाँसम्म लाग्छ मार्चको पहिलो हप्तादेखि हामी फिजिकल्ली रूपमा सँगै रहेर सङ्गति गर्न हामीले पाएका छैनौँ र पेन्डेमिकको कारणले गर्दा अझै पनि हामी कतिपय लकडाउनमा छौँ र कतिजनाको कामहरू सुरु भएको छैन अनि कतिजनाको हाम्रो विभिन्न परिस्थितिहरू छ र हामीले मण्डलीहरू एटेन्ड गर्न पाएका छैनौँ। तर आज तपाईँ र मलाई एउटै क्वेसन छ, so how can we build our church? र हामी परमेश्वरको मण्डलीलाई हामीले कसरी बनाउन सक्दछौँ त भन्ने कुरा हामी हेर्नेछौँ। अनि एफिसी 4:11-13 हेऱ्यौँ भने अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू र कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्। जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञान एकता प्राप्त गर्दैनौँ, परिपक्व मानिस बनी ख्रीष्टको पूर्णताको नापसम्म पुग्न सक्दैनौँ। त्यसैले हामीले जुन जुन वरदानहरू पाएका छौँ। अनि हामी माथि हेऱ्यौँ अनि सबैले आफूले पाएको जुन जिम्मेवारीलाई चाहिँ उनीहरूले विश्वासयोग्यतापूर्वक निभाएको कुराहरू हामीले देख्यौँ भने त्यस्तै हामीले चाहिँ अब परमेश्वरको मण्डली निर्माण बनाउनको निम्ति एउटा मण्डलीमा परमेश्वरले विभिन्न के दिनुभएको छ त वरदानहरू दिनुभएको छ। अनि कसैलाई प्रेरितको, कसैलाई अगमवक्ताको, कसैलाई प्रचारकको, कसैलाई पास्टर्सको र कसैलाई शिक्षकको वरदानहरू दिनुभएको छ भने हामी ती कुराहरूबाट ख्रीष्टको शरीर निर्माण होस् र सेवाको गर्ने सन्तहरू सुसज्जित होन् भनेर परमेश्वरले यी कुराहरू दिनुभएको छ। त्यसैले हामीले यी कुराहरूलाई कसरी हामीले प्रयोग गर्दछौँ त त्यही भएको कारणले गर्दा हामीलाई के त लिडर्सको के छ त आवश्यकता छ। सो मण्डली चाहिँ एज अ पास्टर्स को बाट के भएको हुन्छ त रन भएको हुन्छ। अनि त्यसैले मण्डलीको नियम नीति अनुसार आफूले पाएको वरदानलाई प्रयोग गर्यौँ भने अफकोर्स हामीले ख्रीष्टको असल मण्डली हामी निर्माण गर्न सक्दछौँ। आमेन। र त्यसैले हामीले विश्वासको र परमेश्वर पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ हेर्नुहोस्, अनि परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्न सक्दैनौँ। यदि हामीले यी कुराहरूलाई पालन गर्न हामीले सक्दैनौँ भने हामी परिपक्वताको कुराहरू हामी बन्न सक्दैनौँ। यदि नहेम्याह परिपक्वता नभएको भए त्यहाँनिर उनले जुन भत्किएको पर्खालहरू अनि डढेर भस्म भएका मन्दिरहरू अनि त्यहाँका अधिकारी अनि पुजारीहरूसँग मिलेर उनीहरूले पुनर्निर्माण काम गर्न सक्दैनन्थे। त्यसैले हाम्रो ओन सामर्थ, शक्ति, इच्छा भन्दा हाम्रो जीवनमा कुनै पनि काम सुरु गर्नुभन्दा पहिला परमेश्वरको डिभाइन फेभर अथवा ईश्वरीय अनुग्रह, अनि त्यो मात्र होइन तर हामीलाई चाहिँ के त त्यहाँनिर समर्पित अगुवाहरूको के छ त त्यहाँनिर आवश्यकता छ। आमेन। अनि त्यसैले यी कुराहरू हाम्रो जीवनमा हामी परमेश्वरको डिभाइन फेभरलाई हामी खोज्छौँ भने अनि अन्तमा हामीले के पाउनेछौँ त सफलता पाउनेछौँ। आमेन। र आजको हाम्रो टेकवे, परमेश्वरले हामीलाई ख्रीष्टको शरीरको रूपमा निर्माण गर्दै हुनुहुन्छ, तर हामी सबै उहाँको यस कार्यमा साझेदार हौँ। र हामी चाहिँ के त परमेश्वरको काममा अनि परमेश्वरको मण्डली निर्माण गर्ने काममा चाहिँ उहाँसँग साझेदार हुन चाहिँ असल कुरा हो। आमेन। र आउनुहोस्, म अन्तिम प्रार्थना गर्नेछु। प्रभु धन्यवाद छ तपाईँलाई, विशेष गरेर प्रभु आजको जुन वचन प्रभु तपाईँले हाम्रो माझमा बोल्नुभयो अनि नहेम्याहको विश्वास अनि नहेम्याहको जीवनद्वारा हामीलाई ठुलो एउटा शिक्षा दिनुभयो। इभन डिफिकल्टिज अवस्थाहरू थियो र पनि नहेम्याहले आफ्नो ओन सामर्थ, शक्ति, इच्छामा होइन, तर तपाईँले दिनुभएको योजना अनि तपाईँको इच्छा अनुसार उनले काम सुरु गरेको कुराहरू हामी यहाँनिर पायौँ। अनि जसरी उनले यरूशलेमको मन्दिर पुनर्निर्माण गरेको कुराहरू हामीले पाएका छौँ। प्रभु हामीलाई पनि त्यो विश्वास अनि इच्छा शक्ति दिनुहोस्। प्रभु हामीलाई आफ्नो इच्छा आकाङ्क्षामा होइन, तर प्रभु तपाईँको इच्छा र योजनामा जिउनलाई अनि कुनै पनि काम गर्दा तपाईँको इच्छा र योजनामा रहेर काम गर्नलाई हामी हरेकलाई सहायता गर्नुहोस् प्रभु। किनकि प्रभु तपाईँले तपाईँको मण्डली, तपाईँको मन्दिर, तपाईँको मण्डली प्रभु तपाईँले बिल्डअप गर्न चाहँदै हुनुहुन्छ। प्रभु हामीलाई तपाईँले त्यसको निम्ति साझेदार भएर तपाईँको कार्यमा सहभागिता हुनको निम्ति प्रभु तपाईँले हामी हरेकलाई बोलाउनु भएको छ। परमेश्वर पिता हामी हरेकलाई सहायता गर्नुहोस् तपाईँको काममा, कार्यमा अनि साझेदारी बन्नलाई।
सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। अनि विशेष गरेर यो समय म प्रार्थना गर्छु जतिजना हाम्रो मण्डलीमा आउने भाइ बहिनीहरू छन् प्रभु, हरेकलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। यदि रोग बिमारमा छन् भने प्रभु तपाईँले चङ्गाइदिनुहोस्। अभाव खाँचोमा छन् भने प्रभु तपाईँले जुटाइदिनुहोस् प्रभु। अनि कोही कामको खोजीहरूमा छन् भने प्रभु तपाईँले उहाँहरूलाई प्रभु उहाँहरूको प्रोफेसन अनुसारको त्यो ढोकाहरू प्रभु तपाईँले खोलिदिनुहोस् भनिकन प्रार्थना गर्दछौँ। अनि हरेक मण्डलीका अनि हरेक तपाईँका मण्डलीका विश्वासीहरूलाई अनि तपाईँका चेलाहरूलाई अनि तपाईँका मानिसहरूलाई प्रभु आजको वचनलाई स्मरण गर्ने त्यो ज्ञान शक्ति सामर्थ प्रभु तपाईँले दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, आजको सङ्गतिमा तपाईँ रहनुभयो अनि तपाईँले हामीलाई आशिषित तुल्याउनु भयो। अनि अब हामी यस सङ्गतिबाट हामी छुटेर हामी जानेछौँ अनि छुट्नेछौँ प्रभु। हामी हरेकको साथमा अर्को हप्ता फेरि यो अनलाइन सर्भिसमा नभेटुन्जेलसम्म परमेश्वर पिता तपाईँ हाम्रो साथमा हुनुहोस् अनि पवित्र आत्मा हामीलाई जोखिम, दुर्घटना, अभाव, खाँचो, रोग बिमारहरूबाट प्रभु तपाईँले बचाउनुहोस् अनि 10 कदम 70 गुणा प्रभु हामीलाई टाढा राख्नुहोस् र हामीलाई सुरक्षित दिनुहोस् प्रभु। धन्यवाद छ प्रभु तपाईँको त्यो प्रेमको निम्ति अनि तपाईँको ख्रीष्ट येशू तपाईँको अनुग्रहको निम्ति अनि पवित्र आत्माको सहभागिता अनि सङ्गतिको निम्ति धन्यवाद दिँदै आशिष माग्छु प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाउँमा हामी सबैले मिलेर भन्नेछौँ, आमेन। हुन्छ, यहाँहरू सबैलाई जय मसीह। You are dismissed. See you next week. Bye bye.